एपी टक टाइममा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम महत। एपी टक टाइममा हामीले विशेषतः समसामयिक विभिन्न घटनाक्रमहरूलाई केन्द्रमा राखेर कुराकानी गर्ने गर्दछौँ र आजको एपी टक टाइममा हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील ज्ञावली। आज हामीले विशेषतः भूकम्प सुरक्षा दिवस र पुनर्निर्माणको प्रगति र अहिले भइरहेका काम कारबाहीको विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजको दिनमा आज त भूकम्प सुरक्षा दिवस हो, यो विषयमा हामीले कुरा गर्दैछौँ। तर भूकम्प सुरक्षा दिवस हामीले 2055 सालदेखि मनाउन थाल्यौँ। 72 सालमा अर्को भूकम्प गयो। 72 सालका भूकम्प पीडित र प्रभावितहरूको आजको अवस्था तपाईँ प्राधिकरणको सीईओ बनेर हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अहिले चाहिँ भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू 72 सालको भूकम्पको कारणले जसले समस्या भयो, उहाँहरूको वास्तवमा जुन घर चाहिँ बनाउन थाल्नु भएको छ, सबभन्दा ठुलो क्षति नै त्यहीँनिर भएको हो। त्यसलाई हेर्ने भने हामी अत्यन्त अहिले पछिल्लो चरणमा अलिकति उत्साहजनक ढङ्गले पुनर्निर्माणको काममा उहाँहरू सहभागी हुनुभएको छ। धेरैजनाले चाहिँ घरहरू सम्पन्न गरिसक्नु भएको छ। करिब करिब 7 लाख 7.5 लाखजनाकोले चाहिँ पहिलो किस्ता रकम अनुदान सम्झौता गर्नुभएको र पहिलो किस्ता रकम बुझ्नुभएको मध्येमा अहिले हामी चाहिँ 3.5 लाखको सङ्ख्याले चाहिँ यसको घरहरू सम्पन्न गरिसक्नु भएको छ र आफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ। अर्थात् हामी करिब करिब चाहिँ 46-47% चाहिँ जनताले चाहिँ घर बनाइसक्नु भएको छ भने अर्को चाहिँ 32-33% जनताहरूको घरको पुनर्निर्माणको काम भइराखेको छ। यसले हेर्दाखेरि हामी 77-78% करिब करिब 80%कै हाराहारीमा पुनर्निर्माणको काम चाहिँ जुन भइराखेको छ, यो चाहिँ हेर्दाखेरि यसलाई मलाई लाग्छ सन्तोषजनक मान्नुपर्छ भन्ने लाग्छ।
75 सालको माघ 2 गतेको दिन हामी कुरा गर्दैछौँ। 72 साल वैशाख 12 गते भूकम्प गयो भनेको यो करिब 3 वर्षभन्दा पनि धेरै समय भइसकेको छ। हाम्रो लक्ष्य अनुसारको काम भयो कि भएन?
वास्तवमा तपाईँलाई चाहिँ मैले जनताको अगाडि एकदम प्रष्ट चाहिँ भन्न जरुरी छ। हामीले जुन लेभलमा सोचेका थियौँ पहिला चाहिँ एउटा लक्ष्य निर्धारण गरेका थियौँ, त्यो लक्ष्यले काम हुन सकेन। तर म अब त्यसमा विविध कारणको एक खालको राजनीतिक अस्थिरता लगायतका कुराहरूले प्रभाव पार्यो, जसको कारणले गर्दाखेरि चाहिँ प्राधिकरणको नेतृत्व लगायतको कुराहरूमा समस्याको विषयहरू पनि भए। तर म यसमा विगतमा चाहिँ टिप्पणी गरेर समय खेर फाल्ने पक्षमा जानुहुन्न भन्ने लाग्छ मलाई। आजको दिनमा हामी कहाँनिर छौँ, यो बिचमा हामी अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हाम्रो निम्ति सबभन्दा महत्त्वपूर्ण हो। म तपाईँलाई एउटा कुरा बताउँ, यो पछिल्लो सरकार गठन भइसके पछाडिको आँकडा हेर्नुहुन्छ भनेदेखि हामी पुनर्को क्रममा चाहिँ द्रुत गतिमा काम अगाडि बढेको छ। 14%ले मात्रै तेस्रो किस्ता रकम चाहिँ प्राप्त गरेको अवस्थामा आज 46-47%ले तेस्रो किस्ता रकम प्राप्त गर्नुभएको छ। 7% घरहरू मात्रै सम्पन्न भएको अवस्था थियो, आज चाहिँ त्यस्तै गरेर 46-47%को घर चाहिँ सम्पन्न भएको अवस्था देखा परिरहेको छ। यो एउटा राम्रो प्रगतिको चाहिँ लक्ष्यमा गइरहेको छ, पछिल्लो चरणको प्रगति राम्रोसँग गइरहेको छ। त्यसैले हामी विगतको त्यो चाहिँ हामीले लक्ष्य भेटाउन सकेनौँ के भयो भन्ने कुरा भन्दा पनि अब हामी लक्ष्य निर्धारण गरेर अगाडि जान जरुरी छ। हामी यो आर्थिक वर्षभित्रमा अघिल्लो आर्थिक वर्षसम्म प्राप्त गरेका अनुदान प्राप्त गरेका सबैको घरको पुनर्निर्माणको काम सम्पन्न गर्ने, यो आर्थिक वर्षमा प्राप्त गर्ने जोखिम वर्गका वा चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने चाहिँ वा केही समस्या भएका गुनासोबाट आएकाहरूको निम्ति अर्को आर्थिक वर्षमा लक्ष्य निर्धारण गरेर जाने, यो एउटा चाहिँ तरिकाबाट हामी अगाडि बढाएका छौँ। अस्ति भर्खरै हाम्रो परामर्श परिषदमा जहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ, उहाँहरू लगायत पूर्व प्रधानमन्त्रीहरू सबैको बिचमा पनि हामीले यो कुरा राख्यौँ र चाहिँ हामीले त्यो लक्ष्य निर्धारण गरेर अगाडि बढिरहेका छौँ। हामी त्यो लक्ष्य भेटाउन सक्छौँ।
5 वर्षमा हाम्रो लक्ष्य पुरा हुन्छ। अब 5 वर्ष कार्यकाल, 5 वर्षका लागि पहिला त पुनर्निर्माण प्राधिकरण स्थापित भएको हो, 5 वर्षमा पुनर्निर्माण सक्ने गरी होइन, त्यस्तो हुन्छ।
हुन्छ, 5 वर्षभित्रमा हामी पुनर्निर्माणको काम सम्पन्न गर्छौँ। हाम्रो लक्ष्य नै त्यही ढङ्गले निर्धारण गरिराखेका छौँ। भोलि नै पनि हामी चाहिँ यो निर्देशक समितिको बैठक चाहिँ हामी आयोजना गरिराखेका छौँ। त्यहाँबाट औपचारिक ढङ्गले हामी निर्णय पनि लिँदैछौँ। 2 वर्षभित्रमा हामी कहिले कहिले कुन कुन काम गर्छौँ, हाम्रो चौमासिक ढङ्गले हाम्रो लक्ष्यहरू चाहिँ निर्धारण गरिराखेका छौँ। जसले गर्दा वित्तीय व्यवस्थापन कसरी मिलाउने, स्रोत कहाँबाट ल्याउने, के गर्ने भन्ने कुराको समेत पनि हामी खाका बनाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी यो काम चाहिँ सम्पन्न 2 वर्षभित्रमा हुन्छ।
अब यो त निजी आवासको कुरा भयो।
हजुर,
त्यत्तिकै सङ्ख्यामा करिब 753वटा पुरातात्विक स्थलहरूको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यसको करिब आधा पनि अझै पुगेको छैन क्या, र कति आधा पुनर्निर्माण हुँदै भएकोमा पुग्छ होइन। त्यस्तै गरेर विद्यालयको भयो, सरकारी भवन र सुरक्षा निकायहरूको भवनको पुनर्निर्माणको अवस्था कहाँ पुगेको छ, के छ त्यो प्रगति कस्तो छ?
अहिले यहाँलाई बताउँ, हाम्रो पुरातात्विक सम्पदाहरूको तर्फमा हेर्ने भने 753वटा पुरातात्विक सम्पदाहरूमध्ये 28% को पुनर्निर्माणको काम हामीले सम्पन्न गरिसकेका छौँ भने अर्को करिब करिब 40% बराबरको पुनर्निर्माणको काम चाहिँ हाम्रो अनगोइङ छ, काम भइरहेको छ, निर्माणको काम अगाडि बढिरहेको छ। यसले एउटा ढङ्गको गति पछिल्लो चरणमा त्यसले चाहिँ समातिसकेको स्थिति छ र हामी 2 वर्षभित्रमा त्यसलाई चाहिँ लक्ष्य भेटाउने गरिकन काम अगाडि बढाइरहेको छौँ। यसको निम्ति हामीले पुरातत्व विभाग मात्रै होइन, स्थानीय समुदाय, स्थानीय जनता जसले त्यो चाहिँ त्यसको हामी के भन्छ ट्यान्जिबल हेरिटेज भन्छौँ, एउटा चाहिँ त्यसको भौतिक हिसाबको त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने एउटा कुरा भन्छौँ भने त्यसलाई हाम्रो रीतिरिवाज, त्यो संस्कार संस्कृति, हाम्रो चाहिँ चाडपर्व, त्योसँग हाम्रा मठ मन्दिरहरूको चाहिँ त्यसको गाँसिएको स्थिति छ। हामी त्यसैले जनतालाई सहभागी गर्न खोजिरहेका छौँ, समुदायलाई सहभागी गराउन खोजिरहेका छौँ। त्यो ढङ्गले चाहिँ काम गर्दाखेरि मल्टिपल लेभलको एक्टर्सहरू हुनुभयो, धेरैजना एकसाथ काम हुँदाखेरि हामी त्यो सम्पन्न गर्ने गरेर जान्छौँ। पुरातत्व विभाग र प्राधिकरणले मूलभूत रूपमा अनुगमन गर्ने र त्यो सम्पदाको जुन पुरातात्विक महत्त्व हो त्यसलाई चाहिँ ती कमी हुन नदिने, त्यसको साथसाथै भूकम्प लगायतका चाहिँ भोलि चाहिँ प्रतिरोधी संरचना बन्ने कुरालाई सुनिश्चित गर्ने, यो कुरामा हामी ध्यान केन्द्रित गर्छौँ। जनतालाई सहभागी गरेर अगाडि बढाउन थालेका छौँ। त्यसो हुँदाखेरि पुरातात्विक सम्पदाको काम पनि अगाडि बढ्ने स्थिति गएको छ, राम्रोसँग अगाडि बढिरहेको छ, पछिल्लो उत्साहित छन् जनताहरू सबै। त्यसको साथसाथै विद्यालय भवनको कुरा गर्ने भने 7553वटा विद्यालयहरूमध्येमा अहिलेसम्म हामी 55% विद्यालयहरू त सम्पन्न गरिसक्यौँ। विद्यालय बालबालिकाहरू अहिले चाहिँ हामी देख्दैछौँ गाउँमा गएर हेर्दाखेरि खुसीका साथ हाम्रो टिचरहरू ओहो यस्तो खालको त हामीले कल्पनै गरिराखेका थिएनौँ, यस्तो लेभलमा चाहिँ हाम्रो विद्यालयहरू बने भनेर भनिरहेको स्थिति छ। चाहिँ त्यसै गरेर 25% त हाम्रो अनगोइङ छ, अब 20% मात्रै हामी काम सुरु गर्ने हो, यो आर्थिक वर्षमा त्यो काम चाहिँ हामी सुरुवात गर्छौँ। सरकारी भवनहरूको पनि त्यही ढङ्गले करिब 95%को सरकारी भवनहरू त या त सम्पन्न भएको छन् या चाहिँ तपाईँको चाहिँ पुनर्निर्माणको क्रममा छन् होइन। सुरक्षा निकायका भवनहरू अलिकति तल्लो तहमा प्रहरीहरू, अलि तल्लो वर्गमा चाहिँ को प्रहरीहरूको पोस्टहरू यस्तो कुराहरूमा गर्ने कुरामा अलि माथि चाहिँ अलिक बढी केन्द्रित भएको सुरक्षा निकायहरूमा त्यो देखियो। हामीले त्यो भनेका छौँ तपाईँहरूले तल्लो तहको वर्गलाई पनि उहाँहरूले अहिले कार्यक्रमहरू ल्याइसक्नु भएको छ, हामी त्यसको बजेटहरू व्यवस्थापन मिलाएर अगाडि बढाएको छौँ। भनेपछि मैले के बताउन चाहन्छु भन्दाखेरि तपाईँहरू मार्फत पुनर्निर्माणको काम पछिल्लो समयमा गति लिएको छ र यसलाई एउटा सकारात्मक ढङ्गले चाहिँ सबैले चाहिँ त्यसलाई चाहिँ होस्टेमा हैसे भन्छ नि, त्यस्तो गर्ने बित्तिकै हामी त्यसलाई सम्पन्न गर्ने अवस्थामा पुर्याउँछौँ।
यो सँगसँगै अलि माथिल्लो तहका व्यक्तिहरूले चासो दिने, उद्घाटन गर्ने, शिलान्यास गर्ने कार्यक्रमहरूलाई आम नागरिकहरूले पनि बढी चासो दिएको जस्तो देखिन्छ होइन। जस्तो रानी पोखरी भयो, धरहरा भयो, बुङमती भयो, यो ठाउँमा त प्रधानमन्त्री राष्ट्रपति नै सहभागी बन्नुभयो शिलान्यास जस्ता कार्यक्रमहरूमा, तर तिनैको कार्य प्रगति चाहिँ सुस्त छ। भलै अहिले चाहिँ धरहराको अलिकति आशा लाग्दा केही घटनाक्रमहरू अगाडि बढेका छन्, तर बुङमती र रानी पोखरी त अझै पनि राष्ट्रपति प्रधानमन्त्री सहभागी भएर शिलान्यास भएको कार्यक्रम अलि तीव्र गतिमा जानुपर्ने होइन, त्यस्तो हुनुपर्ने हो नि।
हो, एकदमै यहाँले भन्नुभएको सही हो। यो बिचमा वास्तवमा यसले चाहिँ झन्झटका केही चाहिँ तपाईँको चाहिँ उल्झनहरू बिचमा चाहिँ देखा परेको अवस्था रहेछ, समस्या देखियो। जतिखेर हामीले चाहिँ शिलान्यास गरेर त्यो काम अगाडि बढाइसकेका थियौँ, अब रानी पोखरीमा त टेन्डर भएर एउटा ढङ्गले काम अगाडि बढाएको थियो, तर बिचमा त्यसको डिजाइन परिवर्तन हुने, कङ्क्रिटको स्ट्रक्चरहरू राख्ने व्यापक खालका समस्याहरू पनि बिचमा देखा परे, जुन गलत थियो, मिल्ने थिएन, त्यहाँको सम्पदासँग त्यसको कम्प्याटिबल हुने खालको थिएन। म आइसके पछाडि यो विषय पछिल्लो दोस्रो चरणमा मैले चाहिँ कार्यजिम्मेवारी सम्हाल्ने बित्तिकै यो विषयमा गम्भीरतापूर्वक यसलाई चाहिँ लिएर हामीले चाहिँ एउटा चाहिँ त्यसको सम्बन्धित समुदायहरू, सम्पदाविदहरू, महानगरपालिका, पुरातत्व विभाग सबैसँग चाहिँ हामीले चाहिँ गम्भीर हिसाबले छलफल चाहिँ सुरुवात गऱ्यौँ र चाहिँ त्यसको धेरै राउन्ड मैले 20औँ 22औँ पटक चाहिँ रानी पोखरीको निम्ति मात्रै चाहिँ छलफल गरेको छु। विज्ञहरूको चाहिँ टोली बनाएर त्यसको चाहिँ रिपोर्टहरू लिएर त्यसलाई टुङ्गो लगाएका छौँ। अहिले चाहिँ त्यो चाहिँ केही कुराको समस्या भएको हो, तर अहिले चाहिँ पछिल्लो चरणमा यसको समाधान गरेर हामी अगाडि बढाएका छौँ। एउटा नम्बर त्यसको चाहिँ बालगोपालेश्वर मन्दिरलाई गुम्बद शैलीमा बनाउने वा चाहिँ शिखर शैलीमा बनाउने भन्ने थियो। हामी शिखर शैलीमा बनाउने कुराको टुङ्गो लगाइकन त्यो अनुसारको काम अगाडि बढेको अवस्था छ। पुरातत्व विभागले त्यो कामको जिम्मा लिएर काम अगाडि बढाइरहेको छ। रानी पोखरीको पुनर्निर्माणको निम्ति त्यो कालो माटो राखेर तल पिँधको चाहिँ पानी अडाउन सकिन्छ सकिँदैन भन्ने विषय थियो। हामी इन्जिनियरिङ हिसाबले पनि स्टडी गरायौँ, सबै हिसाबले त्यसलाई चाहिँ सम्भव छ, यसरी सम्भव छ भन्ने खालको निष्कर्ष निकालेर परम्परागत खालको शैलीमै रानी पोखरीको पुनर्निर्माण हुने खालको कुरालाई सुनिश्चित गरेका छौँ र त्यो अनुसारको टेन्डर भएर काठमाडौँ महानगरपालिकाले काम अगाडि बढाएको अवस्था छ। अब छिट्टै त्यो काम चाहिँ सुरु हुन थालिरहेको छ। धरहराको काम यहाँले भन्नुभयो, समस्या थियो, उल्झन थियो, केही अप्ठ्याराहरू थिए। स्थानीयसँगको पनि समुदायसँग पनि त्यहाँ चाहिँ बाटो कता राख्ने, के के उनीहरूको रिचुअल पहिलादेखिको एउटा चाहिँ बाटो चाहिने हो, त्यसलाई कसरी मिलाउने, के गर्ने भन्ने विषय थियो। त्यसलाई टुङ्गो लगायौँ, बाटो पनि खोल्यौँ, सबै कुरा गरेर अहिले चाहिँ स्थानीय समुदाय चाहिँ उत्साहित भएर लागेको अवस्था छ र धरहराको पुनर्निर्माणको काम द्रुतगतिले कन्ट्र्याक्टबाट चाहिँ काम अगाडि बढिरहेको छ। बुङमतीको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले माघ 2 गते चाहिँ जुन शिलान्यास भएको आजभन्दा ठिक 3 वर्ष अगाडिको त्यो म सम्झना छ मलाई। म आउने बित्तिकै मैले त्यहाँको स्थानीय समुदायको एउटा परिषद छ, विभिन्न गुठी समुदायका सङ्घ संस्थाहरूसहितको परिषद छ, त्यो परिषदको साधारण सभाको बैठक राखेर त्यहाँ गएर छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको चाहिँ अन्तर्क्रिया गरेर चाहिँ एउटा कार्यक्रम अगाडि बढाइसकेका छौँ। त्यसमा युएन हेबिटाट लगायतका चाहिँ संस्थाहरू, लुमन्ती लगायतको विभिन्न सङ्घ संस्थाहरूलाई हामीले चाहिँ त्यसमा इन्गेज गराएका छौँ, जसले गर्दा त्यसको गुरु योजना बनाउने, कामहरू अगाडि बढाउने के के हुन्, त्यहाँको रोजगारीसम्मको प्रवर्धन गर्ने कुरा के हुन सक्छन्, हेरिटेजका मोनुमेन्ट्सहरू के हुन्, कस्तो डिजाइन गर्ने, घरहरूको डिजाइन कस्तो निकाल्ने, यावत खालको त्यसको मापदण्ड के, त्यो कुरा टुङ्गो लगाएका छौँ। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि छिट्टै नै बुङमतीमा चाहिँ त्यहाँ चाहिँ अर्को थप कामहरू भएको चाहिँ हामी चाहिँ त्यो देख्न पाउँछौँ। यसमा चाहिँ शङ्का नगर्दा हुन्छ।
हाम्रो कुराकानी लामै हुनसक्छ कि, तर हामीसँग सीमित समय छ होइन।
हस्,
तपाईँ त दोस्रो पटक पुनर्निर्माण प्राधिकरणको सिइओ बन्नु भएको छ, त्यसले पनि तपाईँमा एउटा अनुभवले पनि यो क्षेत्रमा खारिएको मान्छे, अर्को चाहिँ आफै पनि इन्जिनियरिङ क्षेत्रको अब त्यसको जानकार भनौँ अथवा अध्येता भनौँ होइन, विषयहरू मैले उठान गर्दै जाँदाखेरि धेरै पुग्न सक्छन्, किनभने 14वटा जिल्ला त बढी प्रभावित भए, त्यो सँगसँगै 32वटा जिल्ला आंशिक प्रभावित भए, अनि त्यो सँगसँगै नेपालैभरि केही न केही रूपमा प्रभाव पर्यो होइन।
हजुर हजुर, हो हो, अर्को थप 17वटा, 17-18वटा। हजुर हजुर
अब यो जुन 2072 सालको असार 10 गते दाता सम्मेलन भयो, त्यो दाता सम्मेलनमा प्रतिबद्धता गरे अनुरूपको जुन बजेट थियो त्यो बजेट आउन सकेको अवस्था छैन अहिले पनि डेटाहरूमा हेर्दा।
हजुर,
जुन तपाईँले अस्ति प्रधानमन्त्रीकोमा गएर प्रस्तुति दिनुभयो, त्यो प्रस्तुतिमा पनि मैले त्यो कतै उल्लेख भएको पाइनँ, किन नगरेको त्यो चाहिँ?
होइन छ नि, त्यहाँ मैले चाहिँ मोटो रूपमा राखेको छु, एकमुष्ट राखेको छु।
हजुर,
त्यहीँ मैले अस्तिको प्रधानमन्त्रीको त्यो जुन परामर्श परिषदको बैठकमा प्रस्तुति गर्दाखेरि हामीलाई चाहिने 938 अरब बराबरको रकम हाम्रो पञ्चवर्षीय पुनर्निर्माण योजनाका आधारमा, त्यसमध्ये हामीलाई दाताहरूले कमिटमेन्ट गरेको रकम 410 अरब, त्यसमध्ये पनि 67 अरब राहत उद्धार लगायतका अरू कामहरूमा खर्च भएको हुँदाखेरि त्यसमा बाँकी बचेको 67 अरब खर्च भएको हुनाले 343 अरब मात्रै चाहिँ बाँकी बच्यो। 343 अरबमध्ये 262 अरब बराबरको रकम चाहिँ सरकारको च्यानलसँग गभर्मेन्टसँग एग्रिमेन्ट भएर रकम चाहिँ अगाडि बढेको अवस्था छ। अब त्यो रकम प्राप्त हुन्छ भनौँ न, त्यो हामी काम गर्दै जान्छौँ, रिम्बर्स हुँदै जान्छ, त्यो प्राप्त हुने स्थितिमा पुगिसकेको छ। बाँकी रकमहरूमध्ये पनि कतिपय रकम अफ बजेट भएर विभिन्न गैर सरकारी संस्था अरू अरू ढङ्गले चाहिँ त्यसको परिचालन भएको हामीले चाहिँ पाइराखेका छौँ। हामी त्यसको डाटा सङ्कलन गर्दैछौँ यथार्थ रकम कति हो भनेर। तर म के बताउँ भने आउन सक्छ, तर त्यसको चाहिँ विभिन्न ढङ्गले चाहिँ गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरू यस्तोबाट खर्च हुने गरेर डाइरेक्टली त्यस्तो खालको पनि हुन्छ, समाज कल्याण परिषदसँग समन्वय गरेर त्यसरी काम हुने खालको पनि छ।
जुन चाहिँ आउन नसक्ने रकम, तर
हामी त्यो रकमको डेटा सङ्कलन गर्दैछौँ ठ्याक्कै कति हो भनेर अनुगमन गर्छौँ, खर्च गर्छन्, त्यस्तो ढङ्गले जान्छ।
हामीले चाहिँ त्यसको अनुगमन मात्रै गर्छौँ, उनीहरूले चाहिँ खर्च गर्छन्।
त्यसैले यो हिसाबले जाँदाखेरि चाहिँ रकम चाहिँ नआएको होइन। अहिले म तपाईँहरूलाई बताउँ, दाताहरू वास्तवमा चाहिँ पुनर्निर्माणको पछिल्लो प्रगतिको अवस्था देखिकन र चाहिँ नेपालले सही दिशा समात्यो पुनर्निर्माणको, अब नेपालको पुनर्निर्माण चाहिँ हुन्छ भन्ने कुरामा ढुक्क विश्वस्त देखिन्छ। त्यसो हुँदाखेरि उनीहरूले सम्भव भएसम्म थप सहयोग कसरी गर्न सकिन्छ भन्ने कुराको छलफल चाहिँ हामी सुरु गरेका छौँ। त्यसको निम्ति चाहिँ एउटा कुरा चाहिँ उहाँहरू सबैको चाहिँ भनाइ छ, नेपालको 938 अरबको जुन खालको छ त्यो लक्ष्यलाई अहिलेसम्म कति सम्पन्न भयो, अब वास्तवमा गर्नै पर्ने काम चाहिँ कति हो, सरकारको नियमित कामबाट गर्न सकिने खालका चाहिँ सेक्टरहरू छन्, निजी क्षेत्रले गर्न सक्ने सेक्टर छन्, गैर सरकारी संस्थाले छ भने त्यो कति हो, त्यसलाई चाहिँ छुट्याइकन रियल चाहिँ सरकारलाई चाहिने पैसा कति टोटलमा त्यो भनेर भनेको हुँदाखेरि भनेको स्थिति छ। र हामी आफै पनि 2 वर्षभित्रको निम्ति कार्ययोजना बनाएर कति एक्ज्याक्टली पैसा चाहिन्छ भने निकाल्दैछौँ। र म तपाईँलाई एउटा कुरा बताउँ, हामी भोलि नै दिन त्यो छलफल गर्दैछौँ। अस्ति मैले परामर्श परिषदको बैठकमा पनि पेस गरेँ, हामीलाई करिब करिब 738 अरब जतिको, 938बाट 738 अरब बराबरको रकम चाहिँ टोटलमा हुँदाखेरि हाम्रो बाँकी पुनर्निर्माणका सबै कामहरू सम्पन्न गर्छ निकालेका छौँ। भनेको मतलब म के बताउनु भने 200 अरब जतिको रकम त निजी क्षेत्र अनि गैर सरकारी संस्था अरू ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन सरकारको नियमित कार्यक्रम अन्तर्गत व्यवस्थापन गर्न सकिने देखियो। यो रकमको व्यवस्थापन गर्ने कुराको निम्ति हामी छलफल अगाडि बढाएका छौँ र दाताहरूले थप सहयोग गर्छु भनेर त्यसको प्रतिबद्धता पनि आउन थालेको अवस्था छ। यो सकारात्मक पक्ष छ।
अब अस्तिकै कुरालाई अझै जोड्दैछु मैले, प्रधानमन्त्रीसँग तपाईँहरूको प्रस्तुति थियो, त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले अलिकति यो पुनर्निर्माणले 3 वर्ष पुग्दा पनि आशा गरे अनुरूप प्रगति गर्न सकेन भनेर असन्तुष्टि जनाउनु भयो भन्ने छ। खास त्यहाँ चाहिँ भएको के थियो अलिकति बताइदिनुहोस् न।
यो पटक्कै हुँदै होइन। हाम्रो सबै मिडियाको साथीहरूलाई हाम्रो वास्तवमा परामर्श परिषदमा हामीले एउटा परम्परा स्थापित गरेका छौँ। हामी सम्पूर्ण चाहिँ तपाईँको मिडियालाई खुला गर्छौँ, सम्पूर्ण रूपमा त्यहाँभित्र भएको छलफल, डिस्कसन, जनताबाट जनप्रतिनिधिबाट आएका कुराहरू, अरू विभिन्न राजनीतिक दलबाट आएका कुराहरू सबैसँगलाई, किनकि त्यसलाई लुकाइराख्नुपर्ने केही छैन। यो त सामूहिक खालको काम हो, एउटा चाहिँ सामाजिक भावनाका साथ हुने काम हो। त्यसैले हामीले त्यो ओपन गरेका थियौँ र त्यतिखेर प्रधानमन्त्रीले भन्नुभएको हामी फेरि गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। काम चाहिँ वास्तवमा आशा लाग्दो ढङ्गले र सही दिशा चाहिँ समात्यो पुनर्निर्माणले, यो चाहिँ एउटा सन्तोषको विषय हो भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। दोस्रो कुरा चाहिँ यसमा तर उल्झनहरू हुन थाल्यो, विभिन्न खालका समस्याहरू हुन थाल्यो होइन, त्यो चाहिँ स्थानीय उसमा झन्झटहरू विवादहरू बढी हुने खालको कुरा हुन थाल्यो भनेदेखि चाहिँ टाइम बढी लिन सक्छ है, त्यसमा चाहिँ ख्याल गर्नुपर्ने जरुरी छ। त्यसैले चाहिँ 2 वर्षभित्रको लक्ष्य अहिले हो, तर यस्तो कुरा चाहिँ हुने खालको अवस्था नहोस् भनेर सबैलाई उहाँले चाहिँ एउटा ढङ्गले चाहिँ आह्वान गर्नुभएको, सजग गराउनु भएको। त्यो नहुँदाखेरिको अवस्थामा त 2 वर्षभित्रमा हामी टार्गेट लक्ष्य लिएरै अगाडि बढिरहेका छौँ र त्यो त अस्तिको बैठकले त अत्यन्त उत्साहप्रद हिसाबले चाहिँ पुनर्निर्माणको काम अगाडि बढायो भनेर धेरैले चाहिँ एप्रिसिएसन गर्नुभएको छ, सुझावहरू पनि प्राप्त भएका छन्, यी कुरालाई ध्यान दिनु पर्यो है, चाँडो गर्नुपर्ने विषय यिनी पनि छन् है भनेर त्यो आएको छ। हामी त्यसलाई समेटेका छौँ नयाँ प्रतिवेदनमा, हामी त्यसलाई चाहिँ अब निर्देश समितिमा राखेर टुङ्ग्याएर अगाडि बढाउँछौँ।
अब विभिन्न निकायहरू र सरकारी तवरबाट पनि बस्ती स्थानान्तरणको विषय पनि उठ्यो र भूकम्पले जुन बढी जोखिममा परेका बस्तीहरू सार्नुपर्ने ठाउँहरू तय भयो र त्यसपछि त्यो बस्ती सार्ने तय पनि भयो। तर बस्तीहरू धेरै कम, दुईटा तिनवटा मात्रै बस्तीहरूको सारिएको छ भने अरू चाहिँ जोखिमयुक्त स्थानमै छन्।
त्यस्तो होइन, यस्तो हो।
त्यसको काम के भयो?
यसमा अलिकति थोरै मैले चाहिँ एउटा नीतिगत हामीले लिएको अवधारणा र त्यसको एप्रोचको बारेमा अलिकति प्रश्न पार्न जस्तो जरुरी जस्तो लाग्छ। हाम्रो 1000 करिब 1000 को 59 वा कति सङ्ख्याको चाहिँ हाम्रो टोटल बस्तीहरू जोखिम हुन सक्छन् भनेर तलबाट जुन त्यो सम्भावित यहाँनिर चाहिँ यस्तो छ है के हो भनेर चाहिँ रेकर्ड चाहिँ आएको थियो। त्यसमध्येमा 272वटा बस्ती मात्रै सार्नुपर्ने अवस्था देखिएको हो। 272वटा बस्तीमध्येमा त्यहाँ 4469 जना चाहिँ लाभग्राहीहरू भूकम्प पीडितहरूको घर चाहिँ त्यहाँ पर्न गएको अवस्था रहेछ। अब हामीसँग दुईटा विकल्प रहे। एउटा विकल्प बस्ती नै जस्ता कथो चाहिँ सबैलाई नजिकमा सार्ने, कहीँनिर उपयुक्त सुरक्षित जग्गामा सार्ने एउटा विकल्प। दोस्रो विकल्प जनताहरूको के आयो भन्दाखेरि हामीलाई एकमुष्ट त्यसरी सार्ने हुँदाखेरि हाम्रो रोजगारी, रोजीरोटी, जीविकोपार्जन सहितको कुराहरूमा पनि हामीलाई केही कम्प्लिकेसन जटिलता आउन सक्छ। हामीलाई स्वतन्त्रता दिनु पर्यो, हामीलाई अलिक सहज बनाइदिनु पर्यो। बरु हामीलाई चाहिँ जग्गा खरिदको अनुदान उपलब्ध गराइदिउँ केही चाहिँ हामी आफूलाई पाएक पर्ने ठाउँमा सुरक्षित भनेर प्राधिकरणले भनिदियोस्, त्यो सुरक्षित ठाउँमा हामी सर्छौँ, हामीलाई उपयुक्त ठाउँमा सर्छौँ। हामी कुनै अर्को नजिकको छिमेकी भएको ठाउँमा, आफ्नो नातेदार भएको ठाउँमा, आफूलाई उपयुक्त हुने समुदाय भएको ठाउँमा जहाँनिर जग्गा चाहिँ सुरक्षित छ नि त्यो बस्तीमा गएर बस्छौँ हामी, हामीलाई सुरक्षित हुन्छ त्यहीँनिर किनेर बस्छौँ। वा हामीलाई चाहिँ नजिकमा किन्न सकिने ठाउँ छ भनेदेखि त्यहाँ किनेर बस्छौँ, अलि नजिकैको गाउँमा जहाँबाट हामी कृषि पशुपालन जे काम गर्दैछौँ त्यो काम हामी गर्न सक्छौँ, आफ्नो चाहिँ रोजीरोटीको काम गर्न सक्छौँ। एकै ठाउँ सार्ने खालको कुरा मात्रै गर्नु हुँदैन भनेर चाहिँ प्रस्ताव आयो जनताहरूबाट। त्यो आइसकेपछि हामीले निर्णय गऱ्यौँ 2 लाख रुपियाँ जग्गा खरिदको अनुदान रकम उपलब्ध गराउने, जसले गर्दा व्यक्तिले आफै लाल पूर्जा प्राप्त गर्न सक्छ। नजिकमा कहाँ हो त्यो व्यक्तिले छनौट गरोस्। हामी समुदाय नै सर्न सकेको क्रममा एउटा तरिकाबाट, समुदायबाट सर्न नसकेको क्रममा पैसा दिएर पनि, वा चाहिँ 10 जनासम्मको परिवार भएर हामी यो ठाउँमा सर्छौँ, यो ठाउँमा जग्गा किन्छौँ भनेर सामूहिक ढङ्गले किन्न पनि सक्नुहुन्छ। त्यसो गर्दाखेरि अहिलेसम्म 50%, 50% 2000 भन्दा बढीको सङ्ख्याले प्राप्त गरिसक्नु भएको अवस्था छ, जग्गा खरिद गरेर वा बस्ती स्थानान्तरण गरेर वा जग्गा स्थानान्तरण गरेर गर्नुभएको छ। 50% जति 2000 जतिको सङ्ख्या, 2300 जतिको करिब सङ्ख्या बाँकी छ। हामी व्यक्तिगत रूपमा अहिले सोधेर चाहिँ उहाँहरूको डाटा सङ्कलन गर्दैछौँ, कहाँ ठ्याक्कै बस्न चाहनुहुन्छ, उपयुक्त जग्गा कहाँनिर हो, त्यो गरेर जाँदैछौँ। त्यसैले हामी बस्तीको स्थानान्तरण मात्रै नभइकन घरको स्थानान्तरणको तरिकाबाट पनि हामी गयौँ, जसले गर्दा व्यक्तिगत स्वतन्त्रता उहाँहरूको आफ्नो चाहना अनुसार प्रतिबिम्बित गर्न सकियो। यो ढङ्गले हामीले यो समाधान गरिरहेछौँ र म तपाईँलाई बताउँ, आउने 2-3 महिनाकै अब समय अवधिभित्रमा यो विषयलाई टुङ्गो लगाउँछौँ। सबै चाहिँ तपाईँको बस्ती स्थानान्तरण गर्नुपर्ने चाहिँ लाभग्राहीहरूले यो वर्ष घर बनाउन सुरु गर्न पाउनुहुन्छ।
गोर्खा केन्द्रबिन्दु थियो बारपाकमा, त्यसको अलि पर लाप्राक भन्ने ठाउँ छ, तपाईँहरूलाई पनि थाहा छ होला, पुग्नु भएको छ होला।
म गएको छु।
मैले एउटा उदाहरण मात्रै दिन खोजेको, यस्तो ठाउँ धेरै हुनसक्छ। जस्तै त्यो 200 कति भन्नुभयो,
272
72 मध्येको एउटा गाउँ त्यो पनि हो लाप्राक होइन, यो त्यो 272 भित्र परोस्।
परेकै छ हजुर।
र त्यहाँ चाहिँ माथि घर बनाउँदैछ, तल चाहिँ बस्ती छ, उनीहरू माथि सार्नुपर्ने, त्यो घर चाहिँ उनीहरूले अहिले लिन मानिरहेको रहन्छ। के भयो त्यहाँ, तपाईँले के भन्नुहुन्छ?
म एउटा कुरा यही कुरा म बताउन खोजेको, वास्तवमा एउटा चाहिँ महत्त्वपूर्ण एउटा विषय उठान गर्नुभएको छ। जनताहरू सकेसम्म आफूलाई अलि नजिकै हुने खालको कुरामा बस्न चाहँदो रहेछन्। हामी सबैको चाहना थियो नि एकीकृत बस्ती बनाऊ, छरिएर रहेका छन्, तुरुन्तै चाहिँ एक ठाउँ सारौँ, घर बनाइदिउँ उहाँहरू आएर बस्नुहुन्छ भनेर भन्थ्यौँ नि। वास्तवमा त्यस्तो कुरा चाहिँ सही हुँदो रहन्छ, किनकि जनताको आवश्यकता, उनीहरूको व्यक्तिगत चाहना, व्यक्तिगत समस्या त्यो फरक फरक छ, त्यसलाई त्यही ढङ्गले सम्बोधन गर्न जरुरी हुन्छ। त्यो कुरालाई चाहिँ लाप्राको एउटा चाहिँ उदाहरणमा कहीँ न कहीँ त्यो देखिएको छ। तर पनि म त्यही पनि बताउँछु, आउँछु, असुरक्षित होइन, यस्तो भयो, त्यति ठुलो पनि होइन, त्यस्तो पनि होइन।
ती घर त फेरि अनि त्यो बस्नलाई ठुलो परिवारलाई त बस्नलाई पनि उपयुक्त छैनन् भन्ने आइसकेछ।
बस्नलाई उहाँहरू सबैको सहमति गरेरै चाहिँ अगाडि बढायो हो। त्यो लाप्राकमा हाम्रो गैर आवासीय नेपाली सङ्घको तर्फबाट वास्तवमा धेरै मिहिनेत गरेर सबै गैर आवासीय नेपालीहरूको मन त्यसमा छ, भावना त्यसमा गाँसिएको छ, पैसा मात्रै नभइकन त्यो ढङ्गले काम भएको हो। त्यसमा उहाँहरू चाहिँ रुचि पनि लिनुभएको छ। त्यहाँ केही समुदाय होइन, हामी तलैतिर चाहिँ कृषि यो के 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 कामहरू गर्छौँ भनेर यो सबभन्दा ठुलो कुरो चाहिँ आर्थिक कुरासँग, जीविकोपार्जनको कुरासँग जोडिएको हुन्छ गाउँमा। त्यसको व्यवस्थापन चाहिँ सुनिश्चितता नहुँदासम्म जनता अर्को ठाउँमा गएर बस्ने कुराको निम्ति समस्या हुनसक्छ। उसलाई चाहिँ त्यसको जोखिमको महसुस गर्छ, आर्थिक हिसाबले जोखिमको महसुस गर्छ। त्यसैले चाहिँ एउटा कुरा के राम्रोसँग स्पष्ट गराउन जरुरी छ त्यहाँ भन्दाखेरि हामीले त्यो छलफल पनि गरेका छौँ, जीविकोपार्जन गर्ने कुराका निम्ति त्यहाँ माथि आएर तल चाहिँ लाप्राको पछिल्लो त्यो तल भएको चाहिँ बस्तीसँग चाहिँ गएर चाहिँ तपाईँको चाहिँ खेतीपाती गर्ने के गर्ने गर्ने कुरालाई हिजोको उहाँको परम्परागत एप्रोच छ, व्यक्तिगत रूपमै खेतीपाती पशुपालन गर्ने हो, नजिकको घरको नजिकै गोठ होस् के होस् त्यो ढङ्गले काम गर्ने खालको चाहिँ एप्रोच हुन्छ। तर माथि हुँदाखेरि त त्यसले समस्या हुने भने त्यसमा सहकारी ढङ्गले चाहिँ तलको कृषि पशुपालन गर्न कसरी गर्न सकिएला, यो विषयमा दृष्टिकोण परिवर्तन हुन सकिराखेको स्थिति छैन। त्यसको निम्ति अलिकति छलफल जरुरी छ। त्यसको साथसाथै पर्यटन प्रवर्धन गर्ने ढङ्गले होमस्टेको मोडलको हिसाबले त्यो घरहरू भइरहेछन्, त्यसलाई कसरी गर्ने सम्भवतः यो विषयमा अलिकति चाहिँ छलफल थप हुन जरुरी छ। मलाई लाग्छ घर चाहिँ सम्पन्न भएर जाने बित्तिकै यो विषयमा चाहिँ राम्रोसँग छलफल गरेर त्यसले टुङ्गो हुन्छ भन्ने नै लाग्छ मलाई।
हस्तान्तरण हुन्छन्। अब हस्तान्तरण त गर्नकै लागि बनाएको हो, तर अलि ठुलो परिवारलाई बस्नलाई चाहिँ त्यसमा एउटा कोठा एउटा किचन बनाइएको छ होइन।
हस्तान्तरण हुन्छ
त्यो त्यहाँ म पनि पुगेको भएर मैले तपाईँलाई अलिक त्यहाँको प्रश्न गर्न खोजेको।
होइन? ए त्यहाँ चाहिँ सङ्ख्या अनुसार अलिकति त्यो व्यवस्था मिलाएको छ, परिवारको सङ्ख्या अनुसार कुनै घर एउटा साइजको, अर्को घर दुई तलाको, यस्तो गरेर पनि मिलाएको छ। तर मूलभूत रूपमा के हो भन्दाखेरि अब एकदमै ठुलो घर बनाएर दिन सक्ने स्थिति त त्यो पनि होइन नि, त्यो व्यवस्थापन क्रमशः गरेरै जाने हो। मलाई लाग्छ त्यहाँको जनताहरूको आपसी सहमतिबाटै यो काम अगाडि बढायो हुनाले त्यसले भोलि चाहिँ त्यसको टुङ्गेर जान्छ भने भन्ने लाग्छ मलाई।
विशेष त हामी भूकम्प र योसँग सम्बन्धित पुनर्निर्माणको काम र यसको सुरक्षाको विषयलाई अहिले केन्द्रित राखेर कुराकानी गरिरहेको छु तपाईँसँग। यो भूकम्पीय सुरक्षा भनेर हामीले चाहिँ लामो समयदेखि भन्दै आयौँ, कतिपय ठाउँमा भोग्यौँ पनि कतिपय कालखण्डमा होइन। भूकम्पीय सुरक्षा भनेको के हो, यो खास कसरी बुझ्ने आम नागरिकले यति बेला हाम्रो टेलिभिजन हेरिरहनु दर्शकहरूले?
यसलाई चाहिँ एउटा कुरा त म पहिला पुनर्निर्माणकै कुरासँग जोडेर हेरौँ। पुनर्निर्माण भइरहेका घर वा निर्माण गर्दाखेरिको अवस्थामा हाम्रा संरचनाहरू सुरक्षित हुनु पर्यो। भूकम्पले हल्लाउँछ, हामी देख्छौँ नि जापानमा त्यति ठुला गगनचुम्बी घरहरू देख्छौँ, हल्लिन्छ एकदमै ती धेरै लेभलमा, तर त्यो भत्किँदैन, फ्लेक्सिबल छ त्यो। भनेको मतलब चाहिँ भूकम्प आफैले, अनि तर भोलि जस्ताको ठाउँमा बस्छ मान्छे चाहिँ को डेथ चाहिँ कमै हुन्छ। सुनामीले पछिल्लो चरणमा अलिकति समस्या बनाइराखेको छ, त्यो अर्को जटिलता हो, तर भूकम्प आफैले चाहिँ मान्छे मार्ने चाहिँ होइन रहेछ नि त। हामीले बनाएका संरचनाले मान्छे मर्दा रहेछन्। हाम्रा घरहरू भत्के, हाम्रा ढुङ्गा माटाका घरहरू भए के भए, सुरक्षित घर भएन नि, त्यसैले मान्छे चाहिँ भत्केर चाहिँ ठुलो सङ्ख्यामा हाम्रो करिब 9000 दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पऱ्यो, एउटा पीडादायी अवस्था भयो। भनेको मतलब चाहिँ घाइते भयो, यो खालको अवस्था भयो। त्यसले त त्यसैले हाम्रा संरचनाहरू सुरक्षित बनाउनु पऱ्यो एउटा त्यो निर्माण गर्दाखेरिको अवस्थामा। दुईवटा विषय छन्, एउटा निर्माण गरिसके पछाडि निर्माण गर्नु तयारी, भूकम्प आउने बित्तिकैको चाहिँ व्यवस्थापनको कुरा कसरी जाने, त्यो गर्नको निम्ति हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको विपद आउनु अगाडि सुरक्षित हुने खालको अवस्था अवलम्बन गर्ने, विपद अगाडिको व्यवस्थापन त्यसको चाहिँ तयारी गर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। त्यसको निम्ति दुई तिनवटा कुराहरू, एउटा हाम्रा बनाउनु पर्ने संरचना सुरक्षित बनाउने, दोस्रो आइहाल्यो भने, भूकम्प आइहाल्यो भने सुरक्षित कसरी हुने। हामी त्यसमा घरै भत्केन तर हामीलाई चोटपटक लाग्न सक्छ, त्यस्तो हुनसक्छ, त्यसको निम्ति कसरी सुरक्षित हुने भनेर चाहिँ सुरक्षित हुने खालको कुराको अब उपायहरूको बारेमा बताउने। त्यसको निम्ति रेस्क्यु अब आइसक्यो, कसैलाई चाहिँ भोलि चोटपटक लाग्न सक्छ, समस्या हुनसक्छ भने रेस्क्यु रिलिफको कामहरू चाहिँ उद्धार राहत कसरी चाहिँ गर्ने, त्यसको निम्ति हाम्रो व्यवस्थापन के हो, हाम्रो त्यतिखेर तत्काल परिचालित हुनुपर्ने अवस्था हुन्छ, हामी केही पर्खेर बस्न सक्ने स्थिति हुँदैन। तत्काल मान्छेको ज्यान जोगाउनु पर्ने के हुनुपर्ने, केही न केही त्यहाँको जोखिम त रहन्छ। संरचना बलियो बनाउँदा पनि केही कुरा चाहिँ दुर्घटनामा चाहिँ पर्ने स्थिति आउला, त्यसलाई कसरी संरक्षण गर्ने, अस्पतालहरू कसरी चाहिँ व्यवस्थापन गर्ने, आश्रय लिनु पर्दो रहेछ हामी सबैले देख्यौँ, त्यो आश्रय स्थलहरूको व्यवस्थापन कसरी गर्ने, यो खालको कुराको तयारी गर्ने र राहत र उद्धारमा चाहिँ सम्बन्धहरूको लागि कसरी व्यवस्थापन गर्ने भनेर जाने, यो दोस्रो कुराको पाटो रहेछ। तेस्रो कुरा चाहिँ निर्माणै गर्ने कुराको सुरक्षित निर्माण गर्ने कुरा रहेछ। यो कुरालाई व्यवस्थापन नै यो महत्त्वपूर्ण हो, यो चाहिँ हाम्रो भूकम्प सम्बन्धी सुरक्षाको हिसाबले कुराकानी गर्दाखेरि।
कतिपय तालिमहरू, कतिपय प्रशिक्षणहरू भनौँ न भूकम्पीय सुरक्षाको गर्नलाई यसो गर्नुपर्छ भनेर गुडुल्की परेर घोप्टो पर्नेदेखि लिएर त्यो सिकाइयो नि पहिला। त्यसो गर्दा त झन् ज्यान जाँदो रहेछ भन्ने यो 2072 सालले अलिकति हामीलाई चाहिँ पाठ सिकायो कि त्यो चाहिँ राम्रो तरिका रहेछ त भूकम्पीय सुरक्षाको दृष्टिले।
होइन, यस्तो हो। यसको कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ गुडुगुडु परेर बस्ने, टेबल मुनि बस्ने, के गर्ने, यो कुराहरू भनेको घर चाहिँ सामान्यतया सुरक्षित भएको अवस्थामा अरू चिजले थिच्न सक्छ, अरू कुराले पनि चोटपटक लाग्न सक्छ।
हो,
माथि कहीँ केही सामान राखिएको हुन्छ, अर्को ठाउँमा के रहेको हुन्छ, त्यो कुरा खस्ला, टेलिभिजन होला, अरू विभिन्न ढङ्गको कुराहरू चाहिँ ले चोटपटक लाग्न सक्छ मान्छेहरूलाई। त्यसले चोटपटक नलाग्ने स्थितिको लागि त्यो हो।
यो नेपालको सन्दर्भमा भनौँ न।
एउटा म नेपालकै सन्दर्भमा पनि भन्दैछु, एउटा त्यो हो।
हजुर,
मूल कुरा त के देखियो भन्दाखेरि जतिसुकै अरू कुराको तयारी भन्ने कुरा हुनुभन्दा पनि मूलभूत रूपमा हाम्रा संरचना सुरक्षित बन्न पर्दो रहेछ। घर चाहिँ बलियो नबन्ने हो भनेदेखि त आखिर यहाँ त्यो त खस्छ, खसिसके पछाडि तपाईँको टेबल मुनि बसौँ, तर माथिको छतै खस्यो भनेदेखि त त्यो टेबल पनि भाँच्छ, के गर्छ मान्छे त पुरिने स्थिति बन्ने भयो नि त। यो एउटा खालको अवस्था बन्छ। तैपनि कुरा चाहिँ के हो भन्दाखेरि घरको सुरक्षित बनाउने कुरा त यो अरू कुराको तयारी गर्ने के गर्ने गरेर मात्रै त्यो आएको अवस्थामा तत्कालै चाहिँ को व्यवस्थापन गर्ने मान्छेले चाहिँ सुरक्षा उपाय अवलम्बन गर्ने कुरा भनेको त सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा भनेको त हाम्रो संरचनाहरू सुरक्षित बनाउनु पर्दो रहेछ भन्ने नै 72 सालको भूकम्पले हामीलाई देखायो। त्यसैले चाहिँ हाम्रो चाहिँ सबैकोसँग मेरो चाहिँ विशेष आग्रह के हो भने अलिकति केही आउँछ, घरहरू चाहिँ वास्तवमा सुरक्षित छैन, त्यो भए पनि पैसा अनुदान दिएर चाहिँ अगाडि बढाइहाल्नु पर्यो, सुरक्षित नभए पनि पैसा पाउनु पर्यो भन्ने खालको हुन्छ। मलाई सम्भवतः मैले आजको दिनमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ध्यान दिनुपर्ने, हामी भूकम्पको जोखिमको क्षेत्रमा छौँ, अत्यन्त ठुलो जोखिममा छौँ। हाम्रा संरचनाहरू भूकम्पबाट आउँदाखेरि पनि नभत्किने खालका चाहिँ संरचनाहरू बनाउनु जरुरी छ। त्यसको निम्ति हामीले चाहिँ अहिले जस्तो अनुदानै वितरण गर्दाखेरि पनि कहिले काहीँ आयो नि 3 लाख रुपियाँ एकमुष्ट पैसा दिँदाखेरि हुन्छ, जनतालाई एकमुष्ट पैसा दियौँ, घर आफ्नो ढङ्गले बनाउँछ मान्छेले, आफ्नो घर चाहिँ त्यो गर्दैन, चियान बनाउने हो र मान्छेले चाहिँ आफ्नै घर सुरक्षित गर्ने गरेर बनाउँछ, बनाउनु त उसले खोज्छ, त्यो त आफ्नो ठाउँमा छ। तर पनि हाम्रो प्राविधिक सहयोग राम्रोसँग टाइममै पुर्याउनु पर्यो, समयमै त्यो सहयोग दिनु पर्यो र सिकाउनु पर्यो कि सुरक्षित बन्ने कुरा कसरी हो। त्यो हुने भनेदेखि त सुरक्षित घर बन्छ नि। र हामीले 3 किस्तामा रकम दिने खालको चाहिँ दृष्टिकोण पनि सारेको किन भन्दाखेरि पहिलो किस्ता अनुदान समुदायका बखत केही रकम प्राप्त भएर जग खन्न स्थिति हुन्छ, जग बलियो बनाउनु पर्यो, त्यसो नभइकन फेरि घर भत्किन्छ। त्यसको निम्ति दोस्रो किस्ता जग हालेपछि सुरक्षित भएको। तेस्रो सबभन्दा ठुलो कुरा चाहिँ गाह्रो गाह्रो लगाउँदाखेरि चाहिँ सुरक्षित तरिकाले लगाउने, भर्टिकल पोस्टहरू, होरिजेन्टल तपाईँको टाईहरू के के लगाउनुपर्छ त्यो राखेर गराउने, अनि छानो छाउँदा पनि टाई गर्ने, यो कुरा भएपछि त्यसपछि तेस्रो किस्ता दिने। यो पैसाको चाहिँ त्यो चाहिँ सम्बन्ध सुरक्षित घर बनाउने कुरासँग अन्तर्सम्बन्धित गरेर लिएर गएको स्थिति छ। तर प्रश्न कहाँनिर भने त्यसमा प्राविधिक हिसाबले हामीले बिचमा काम गर्दा गर्दै सिकाउनु पर्ने कुराहरूमा कतिपय ठाउँमा केही कमी कमजोरी चाहिँ बिचमा रहेको देखिन्छ, जसले गर्दा घर चाहिँ असुरक्षित बन्न सक्ने खतरा देखा परिरहेको छ। त्यसको निम्ति अहिले हामी गाउँ गाउँमा प्राविधिकहरू परिचालन गरिकन घर बनाउँदाखेरि चाहिँ उहाँहरूलाई सिकाउने कुरामा जाँच चेक जाँच मात्रै गर्न जाने होइन, सिकाउने बनाउँदा बनाउँदै त्यो तरिकाको निम्ति चाहिँ जनप्रतिनिधिहरूको साथमा प्राविधिकहरू परिचालन गरेर जनतालाई सिकाउने पनि, बताउने पनि, बलियो घर पनि बनाउने, यो तरिकाबाट चाहिँ हामीले अगाडि बढाइरहेको छौँ।
एउटा यो प्रश्न सोध्नै पर्ने मैले ठानेको छु कि यसलाई एकदम छोटोमा दिनु होला, हामीसँग समय कम छ। जस्तो काठमाडौँ जस्तै अरू सहरहरूमा भूकम्पपछिको एउटा सेल्टर बनाउनका लागि बस्ने ठाउँ, त्यसपछि बढी हताहती नहोस् भनेर बस्ने ठाउँ बनाउनलाई खुल्ला ठाउँको अवधारणा अगाडि सारिरहेको थियो। तर काठमाडौँको खुल्ला ठाउँ भनेका टुँडिखेलदेखि लिएर अरू खुल्ला मञ्चहरू त खुम्चिँदैछन् झन्, होइन? हामीले खुल्ला ठाउँ देखेको त तिनैहरू हुन्। अनि के भइरहेछ यो चाहिँ?
यसमा अब नेपाल आर्मीले शहीद गेटभन्दा दक्षिणतिर राखेको जुन संरचनामा त्यो मुख्यालय लगायतको बनाएको विषयमा के के टिप्पणीहरू छन् त्यो विषय नेपाल आर्मीसँग सम्बन्धित खालको विषय छ, यसमा त्यसमा म धेरै नजाउँ। तर माथिपट्टि टुँडिखेलतर्फको जुन भाग छ त्यो भागमा त्यसपछि गएर चाहिँ शान्ति बाटिका, खुला मञ्च, रानी पोखरीसम्मको त्यो क्षेत्र जुन छ त्यो समग्र क्षेत्रको हिसाबले त हामीले त्यति बेला केही पनि गरिराखेका छैनौँ अहिलेसम्म, जस्तो छ त्यस्तै नै छ। यद्यपि त्यहाँ बस पार्क पहिला बनाउन थालेको चाहिँ त्यो बस पार्कको कारणले बस पार्क चाहिँ अहिले खुला मञ्चमा चाहिँ त्यो भइराखेको छ, तर त्यो अस्थायी खालको कुरा मात्रै हो। म के बताउँ भन्दाखेरि रानी पोखरीको पहिलो चरणको अहिलेको जुन यो काम छ, यो कामलाई अगाडि बढाउने कुरा गर्दा गर्दै मैले तपाईँलाई एउटा बताउँ, आज रानीपोखरी त्रिचन्द्र कलेजलाई समेत पनि चाहिँ कहीँनिर स्थानान्तरण नजिकमै हामी त्यसको बारेमा छलफल गरिरहेछौँ। स्थानान्तरण गरेर के गरेर त्यसलाई चाहिँ खुला गराउने कुराको साथमा हामी त्यसपछि गएर शान्ति बाटिका र रानीपोखरीको बिचको त्यो भागलाई पेडेस्ट्रियन गरेर यो समग्र क्षेत्रलाई चाहिँ खुलापन गर्दैछौँ। एक दोस्रो, हामी स्थानीय तह सबै स्थानीय निकायहरूलाई चाहिँ सरकारहरूलाई हामीले चाहिँ पत्राचार गरेका छौँ, छलफल अगाडि बढाएका छौँ। तपाईँहरूले आफ्नोलाई चाहिने खुला क्षेत्र, यो भूकम्पबाट जोखिममा परेको अवस्थामा चाहिने खुला क्षेत्र चाहिँदो रहेछ, आफ्नो चाहिँ जुन प्लान छ त्यो प्लानभित्रमा यो कुरा राख्ने गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सचेत पनि गराइरहेको छौँ, प्लानिङमा सहयोग पनि गरिरहेको छौँ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज भूकम्प सुरक्षा दिवसको दिन यो हाम्रो विचार, प्राधिकरणको विचार र मेरो व्यक्तिगत विचार पनि राख्ने, जनताको विचार राख्ने अवसर दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका CEO Sushil Gyawali. भूकम्प पछिको सुरक्षा र भूकम्पीय सुरक्षा सँगसँगै पुनर्निर्माणको काम कुन गतिमा अगाडि बढ्यो भनेर आज हामीले कुराकानी गऱ्यौँ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।